तालिबानलाई शान्त बनाएर अफगानिस्तानमा स्थिरता नल्याई बीआरआई तथा खनिज उत्खनन परियोजनाहरू सञ्चालन गर्दा चीनलाई जोखिम हुनेछ। मतलब यदि आतंकवादीहरूले चिनिया परियोजनामा आक्रमण गरे भने सुरक्षाका लागि चीनले आफ्नो सेना पठाउनु पर्ने हुन्छ। यसरी चीनले तालिबानीहरूको विरुद्धमा अफगानिस्तानमा चिनिया सेना पठाउँदा अब चीन पनि अमेरिका जस्तै अफगानिस्तानको चिरकालीन युद्धमा फस्नेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले यसरी अफगानिस्तानमा शान्ति प्रक्रिया पूरा नगरी अस्तव्यस्त स्थितिमा छोड्दा यस क्षेत्रका प्रमुख दुई मुलुक चीन र भारतलाई अप्ठ्यारो पर्न सक्ने भनी विश्लेषणहरू आइरहेका छन्। आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाका राष्ट्रपति जो बाइडनले सेप्टेम्बर 11 सम्ममा सबै अमेरिकी सैनिक फिर्ता बोलाइसक्ने घोषणा गरेपछि क्रमशः अफगानिस्तानबाट अमेरिकी तथा नेटो सैनिकहरू धमाधम फिर्ता हुन थालेका छन्। सन् 2001मा अल कायदा नामक आतंकवादी संगठनका प्रमुख ओसामा बिन लादेनको योजनामा अमेरिकाको न्युयोर्क स्थित ट्विन टावरमा आक्रमण गरिएपछि लादेन लुकेर बसेको ठाउँ खोज्दै अमेरिकाले अफगानिस्तानमा आक्रमण गरेको थियो। अमेरिकी आक्रमणका कारण अफगानिस्तानमा शासन गरिरहेको र लादेनलाई पालिरहेको तालिबान सत्ताच्युत हुन पुग्यो। तर तालिबान सत्ताबाट हटे पनि निमिट्यान्न भने भएन। उसले क्रमशः शक्ति बढाउँदै लग्यो र अमेरिकाले बनाएको अफगान सरकारलाई अप्ठ्यारोमा पार्ने गरी कारबाही अगाडि बढाइरह्यो। अफगानिस्तानमा शान्ति बहाल गर्ने नाममा अमेरिकी सैनिकहरू बसिरहे र यो युद्ध 20 वर्षसम्म चलिरह्यो। यसरी लामो समय विदेशी भूमिमा रहिरहँदा अमेरिकी सैनिकहरूमाथि प्रश्नहरू तेर्सिँदै गए। अब अमेरिकामै पनि अमेरिकी सैनिकहरू यसरी विदेशी युद्धहरूमा फस्नु हुँदैन भन्ने जनमत देशमा प्रबल बन्दै गएपछि सैनिक फिर्ता बोलाउनका लागि विशेष गरी ओबामा प्रशासनको पालादेखि काम हुन थालेका थिए। तैपनि विभिन्न बहानामा विशेष गरी हतियार उद्योगले लगानी गरेका नेता तथा पत्रकार र थिङ्क ट्याङ्कले अमेरिकालाई अफगानिस्तानबाट तत्काल नहट्न जोड दिइरहेकाले अमेरिका अफगानिस्तानमा अड्किरह्यो। ओबामा प्रशासनको अन्त्यसँगै ट्रम्प प्रशासनले सेना फिर्तीका सम्बन्धमा सबभन्दा बढी जोड दिँदै शान्ति बहालीका लागि तालिबानसँग कतारको राजधानी दोहामा कैयौं चरणको वार्ता समेत गरेको थियो। फलस्वरूप अमेरिकी सेनामाथि तालिबानले आक्रमण गरेन, तर अफगानिस्तानको नागरिक सरकार विरुद्ध भने उसले आक्रमणको सिलसिला जारी राखेको छ। अहिले आएर तालिबानले देशका अधिकांश भूभागलाई आफ्नो नियन्त्रणमा लिइसकेको छ र राजधानी काबुल पनि कब्जामा लिने अवस्थामा पुगेको छ। तालिबान यसरी अफगानिस्तानमा हावी भइरहँदा अमेरिकाले सेना फिर्तीमा हतारो देखाएको अनुभव गरिँदैछ। महत्त्वपूर्ण बागराम एयरफिल्डमा अमेरिकी सैनिकहरूले राति बत्ती निभाएर सुटुक्क भागेको खबर आएको छ। उक्त सैन्य अड्डाका अफगान कमान्डरले अमेरिकीहरू हिँडेको केही घण्टापछि मात्र थाहा पाएको एपी समाचार संस्थाले अफगानी अधिकारीहरूलाई उद्धृत गर्दै लेखेको थियो। अमेरिकी सैनिकहरूले समुचित प्रक्रिया पूरा नगरी अफगानिस्तान छोडिदिँदा अफगान सरकार र सेना निकै अप्ठ्यारो स्थितिमा छ। यसैबीच तालिबान लडाकुहरूसँग लड्न नसकी 1000 भन्दा बढी अफगान लडाकुहरू छिमेकी मुलुक ताजिकिस्तानतर्फ भागेको अफगान अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरू आफ्नो ज्यान जोगाउन त्यसरी भागेको बताइएको छ। अनौठो कुरा त के हो भने अमेरिकाले विगत 20 वर्षमा अफगान सेनालाई बलियो बनाउनका लागि भन्दै अर्बौं अर्ब डलर खर्च गरेको थियो। तर आजको अवस्था हेर्दा अफगान सेना त्यति बलियो बनेको देखिँदैन जति शक्तिशाली बनाउन अमेरिकी सरकारले लगानी गरेको थियो। विभिन्न रिपोर्टहरूको अध्ययनले बताए अनुसार त्यो रकम अफगानिस्तानका भ्रष्ट नेता, कर्मचारी तन्त्र तथा सेनाका उच्च अधिकृतहरूले आफ्नो खल्तीमा हालेका र लडाईँमा होमिने सैनिकहरूलाई उचित पारिश्रमिक तथा सेवा सुविधा पनि उपलब्ध नगराएको थियो। अमेरिकाले यसरी अफगानिस्तानमा शान्ति प्रक्रिया पूरा नगरी अस्तव्यस्त स्थितिमा छोड्दा यस क्षेत्रका प्रमुख दुई मुलुक चीन र भारतलाई अप्ठ्यारो पार्न सक्ने भनी विश्लेषणहरू आइरहेका छन्। विशेष गरी अफगानिस्तानसँग जोडिएको चीनको सिन्ज्याङ प्रान्तमा तालिबान लडाकुहरू पसेर विध्वंस गर्ने हुन् कि भनी आशंका गरिएको छ। सिन्ज्याङमा रहेका उइगुर मुसलमानहरूमा अतिवादी शिक्षा दीक्षा दिएर सन् 2009मा रक्तपात मचाउन तालिबान र अल कायदा संगठनले भूमिका खेलेका थिए। त्यसपछि नै चीनले उइगुरहरूलाई अतिवादको चक्रबाट मुक्त गर्नका लागि व्यावसायिक तालिम तथा शिक्षा अभियान चलाउँदै आएको छ। यस अभियानलाई उइगुरमाथिको दमन भनेर अमेरिका नेतृत्वको पश्चिमले चित्रण गर्ने गरेका छन्।
अमेरिकाका पूर्व परराष्ट्र मन्त्री कोलिन पावेलका मुख्य सचिव तथा सेनानिवृत्त कर्नेल लरेन्स विल्कर्सनले सन् 2018 को अगस्त महिनामा रोन पल इन्स्टिच्युटमा गरेको एक सम्बोधनले सिन्ज्याङलाई अस्थिर बनाएर चीनलाई रोक्ने अमेरिकाको योजना रहेको स्पष्ट पारेको छ। सिन्ज्याङलाई विश्वव्यापी आपूर्ति श्रृङ्खलाबाट एक्ल्याउने तथा छिमेकी अफगानिस्तानको अव्यवस्था सिन्ज्याङमा सार्ने अमेरिकी योजनाको संकेत विल्कर्सनको सम्बोधनमा पाइन्छ। अहिले सिरियामा लगभग 20,000 उइगुर लडाकुहरू छन्। उनीहरू अलकायदा र इस्लामिक स्टेट जस्ता आतंकवादी संगठनहरूसँग मिलेर वर्षौंदेखि लडिरहेका छन्। तिनीहरूलाई अफगानिस्तानमा ल्याएर चीन विरुद्ध उपयोग गर्न सकिने जोखिम प्रबल रहेको विश्लेषकहरू बताउँछन्। हुन त तालिबानसँग सम्झौता गरेर चीनले यो समस्याको समाधान गर्न सक्ने देखिन्छ। चीनले संसारका अन्य भागमा गरिरहेको विकास निर्माणको कूटनीति अपनाएरै तालिबानलाई आफू अनुकूल बनाउन सक्ने सामर्थ्य राख्छ। यस क्षेत्रको महत्त्वपूर्ण भूराजनीतिक खेलाडी रुस र इरानसँग मिलेर चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ तथा अन्य उपाय मार्फत अफगानिस्तानलाई स्थिर बनाउन सक्छ। अफगानिस्तानमा चीनको अर्को पनि स्वार्थ जोडिएको छ। सन् 2007 देखि चीनले त्यहाँ रहेको विशाल खनिज स्रोतमा आँखा लगाइरहेको छ। आधुनिक प्रविधिमा उपयोग गरिने दुर्लभ पदार्थ अर्थात् रेयर अर्थ्सको विशाल भण्डार अफगानिस्तानमा रहेको छ। लामो समयदेखिको अस्थिरताका कारण उक्त भण्डारको उपयोग गर्न चीनले पाइरहेको छैन। सन् 2006मा अमेरिकी अनुसन्धानकर्ताहरूले दुर्लभ पदार्थको सर्वे गर्नका लागि विभिन्न मिसन चलाएका थिए। विशेष गरी त्यहाँ रहेको लिथियम र नियोबियममा शक्ति राष्ट्रहरूको चासो छ। लिथियमको उपयोग मोबाइल र ल्यापटपका ब्याट्रीहरूदेखि लिएर आणविक हतियारसम्म हुन्छ अनि नियोबियमको उपयोग सुपर कन्डक्टर स्टिल बनाउनका लागि हुने गरेको छ। तालिबानलाई शान्त बनाएर अफगानिस्तानलाई स्थिरता नल्याई बीआरआई तथा खनिज उत्खनन परियोजनाहरू सञ्चालन गर्दा चीनलाई जोखिम हुनेछ। मतलब यदि आतंकवादीहरूले चिनिया परियोजनामा आक्रमण गरे भने सुरक्षाका लागि चीनले आफ्नो सेना पठाउनु पर्ने हुन्छ। यसरी चीनले तालिबानीहरूको विरुद्धमा अफगानिस्तानमा चिनिया सेना पठाउँदा अब चीन पनि अमेरिका जस्तै अफगानिस्तानको चिरकालीन युद्धमा फस्नेछ। उता अफगानिस्तानमा तालिबान हाबी हुँदा भारतलाई पनि तनावको स्थिति बढ्नेछ। पाकिस्तानसँग सुमधुर सम्बन्ध रहेको तालिबान विशेष गरी हक्कानी समूहले कश्मीरमा भारतलाई अप्ठ्यारो पार्न सक्ने भनी विभिन्न विश्लेषकहरूले अनुमान गरेका छन्। तालिबानले पाकिस्तानसँग मिलेर कश्मीरको अस्थिरतालाई चर्काउन सक्ने सम्भावना छ। भारतका सैन्य मामिलाविद प्रवीण साहनीले तालिबान सत्तामा आएपछि भारतले चीन, पाकिस्तान र अफगानिस्तान तीन मोर्चाको युद्धको सामना गर्नुपर्ने स्थिति आउन सक्ने र तिनै थरीको युद्ध रणनीति बेग्ला बेग्लै भएकाले त्यस अनुसारको तयारी गर्नुपर्ने टिप्पणी गरेका छन्। भारतले आधिकारिक रूपमा अफगानिस्तानको नागरिक सरकारको नेतृत्वमा रहेको र उसले नियन्त्रण गरेको शान्ति प्रक्रियालाई समर्थन गर्ने बताउँदै आएको छ। तर अफगानिस्तानमा नागरिक सरकारको अस्तित्व सङ्कटमा रहेको र तालिबान हावी हुने सुनिश्चित रहेको अवस्थामा भारतले तालिबानसँग सम्पर्क बढाउनु पर्ने हुन्छ। पाकिस्तानसँग निकट सम्बन्ध राख्ने तालिबानलाई भारतले मन पराउँदैन। त्यसो त अफगानिस्तानमा अनि तालिबान माझ भारतको छवि राम्रो छ। बलिउड तथा विकास निर्माणका रूपमा भारतको सफ्ट पावर अफगानिस्तानमा विद्यमान छ। तर हक्कानी समूहले भारत विरुद्ध उसले भारतीय दूतावासमा समेत आक्रमण गरेको इतिहास छ। उक्त आक्रमणमा पाकिस्तानको गुप्तचर संस्था आईएसआईको सहयोग रहेको विश्वास अमेरिकाले गरेको भनी अमेरिकी सञ्चार माध्यमहरूमा खबर समेत आएको थियो। अनि पोहोर साल मे महिनामा तालिबानका एक प्रवक्ता जबिहुल्लाह मुजाहिदले कश्मीर मामिला हल नगरेसम्म तालिबान र भारत मित्र बन्न नसक्ने भनी बयान दिएका थिए। उनले काबुलमा तालिबानको कब्जापछि विधर्मीहरूबाट कश्मीर पनि हत्याउने समेत भनेका थिए। तर पछि तालिबानको राजनीतिक शाखा अफगानिस्तान इस्लामिक अमिरातका प्रवक्ता सुहेल शाहिनले तालिबान अन्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन भनी स्पष्टीकरण दिएका थिए। भारतले कूटनीतिक ब्याक च्यानल मार्फत यो स्पष्टीकरण दिलाउने काम गरेको खबर आएको थियो। अहिले पनि भारतीय अधिकारीहरू तालिबान लडाकुहरूसँग गोप्य रूपमा कूटनीतिक भेटवार्ता गरिरहेको समाचार आउने गरेका छन्। जे होस्, अमेरिकाले अफगानिस्तानबाट सैनिक फिर्ता लगेपछि यस क्षेत्रमा अस्थिरता चर्किने सुनिश्चित छ। यस अस्थिरताले यस क्षेत्रका प्रमुख देशहरूको सुरक्षामा खतरा ल्याउने पनि पक्का छ। त्यसलाई उनीहरूले कसरी समाधान गर्ने हुन् त्यो भने भविष्यले नै बताउनेछ।
Nobody.
दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाई खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।